नेपालको कानुन अन्तर्गत बसे, हामीलाई पनि कानुन थाहा छ। यो नेपालको कानुन हो। नेपालको संविधान र कानुन बनाउँदाखेरि दुईटा पासपोर्ट बोकेर युज गरेर हिँड्ने मान्छे आज गृहमन्त्री हुनुभएको छ र प्रतिशोध साध्न खोज्नु भएको छ। कान्तिपुर मिडिया ग्रुप कैलाश सिरोहिया हल्लिँदैन, थुन्नुहोस्, कति वर्ष थुन्न सक्नुहुन्छ?
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि पक्राउ पुर्जी जारी भएपछि नेपालको राजनैतिक वृत्त तरङ्गित भएको छ। यति मात्र भएको छैन, नेपाली काङ्ग्रेसका नेताहरू कैलाश सिरोहियालाई भेट्न लर्को नै लागेर पुगेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकारले समेत स्पष्टीकरण दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले पनि यस विषयमा मुख खोलेका छन्। उनले भनेका छन्, गृहमन्त्री लामिछानेले राज्य शक्तिको दुरुपयोग गरेर आफूमाथि प्रतिशोध साधेका हुन्। यो लगतै नेपाली काङ्ग्रेसले रवि लामिछानेले प्रतिशोध साधेर कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गरेका हुन् भने कैलाश सिरोहियालाई आफूहरूले सक्दो साथ दिने समेत खुलेरै नेपाली काङ्ग्रेसले बताएको छ। यसबाट नेपाली काङ्ग्रेसको चरित्र र राज्यको एउटा न्यायिक निकायले जारी गरेको पक्राउ पुर्जीमाथि देशको एक जिम्मेवार भनिने पार्टीले दिएको अभिव्यक्तिलाई पनि निकै चासोका साथ हेरिएको छ। नागरिकता प्रकरणमा जिल्ला अदालत धनुषाबाट पक्राउ पुर्जी जारी भएपछि।